हेलो गाइज, आज चाहिँ म यहाँ सुँगुरको मासु कटिङ गर्दैछु पकाउनलाई। एक धाली मासु लिएको छ यहाँ गाउँबाट, यहाँ कटिङ हुँदैछ। अब के यति नै होस् है। अब त
स्पेसल के बन्दैछ हौ आज? यो कुन खालको बनाउने आज?
स्पेसल त अब सधैँकै जस्तो हो।
ए
आज सुपवाला खानु पर्ला, सुपवाला नखाएको धेरै भयो।
अँ हो हो अँ अँ
जहिले फ्राई पोलेको त्यस्तो मात्रै हुन्छ। आज चाहिँ सुपवाला, हल्का सुपवाला खानु पर्यो।
ल ल ल, गाउँले स्टाइल तरिकाको होइन?
गाउँले स्टाइलको
ल ल ल है, धेरै भयो नखाएको त्यस्तो, मलाई पनि त्यस्तै खानु मन छ। ल ल ल, यहाँ हाम्रो यहाँ आज चाहिँ सबै परिकार बन्नेवाला छ, काट्नेदेखि लिएर पकाउनेसम्म र खानेसम्म। ल हेर्नुहोस्, अनि सबैजनाले माया गरिराख्नु भएको छ बेला बेलामा। अहिले भिडियो निकै कम कम भइरहेको छ होइन, यस्तै हो गाउँतिर। अब यस्तै यस्तै भिडियोहरू आउने गरिरहेको छ है, के गर्ने हौ, भिडियो बनाउनु अल्छी लाग्छ। आज चाहिँ अब धेरै पछिको यहाँनिर कुकिङ भिडियो आउँदैछ हाम्रो म्यामको। ठिक छ ठिक छ, कटाइ कस्तो छ? ठिक छ। वा मासु ठिक छ नि होइन? अब मैले चाहिँ सघाउने प्याज स्याज काटिदिने, मसला पिसिदिने, अब म चाहिँ त्यसमा मात्रै होइन सहयोग गर्छु नि म पनि। हो गुड, कटिङ दामी छ है, दामी छ। बाफरे, मसला म चाहिँ के प्याज काट्नु,
मसला पिस्नुपर्छ सुरुमा,
मसला जिरा पिस्नु पर्छ।
दुईटालाई नै चाहियो नि। अब यहाँ फेरि सुँगुरको मासु नखाने पनि हुनुहुन्छ, उहाँहरूलाई नि फाल्टै छ व्यवस्था।
कटिङ त खतरा छ नि त। म चाहिँ अब मसला पिस्नु पऱ्यो त। सिलौटा कता छ? सिलौटो खोइ त हराइगयो छैन त।
यता छ त्यता
सिलौटा अलिकति कम्ती गरौँ छैन यो। आमा हेर्नु, दुई हातले चल्नुपर्छ, गाह्रो छ। बत्ती आयो हेर्नुहोस्, साँझको खाना बनाउनु निकै गाह्रो भइरहेछ हौ। बत्ती आउने जाने यस्तै हो। आजको चाहिँ साँझमा परिकार बन्दैछ। अब म चाहिँ मसला पिन्नलाई तयारी अवस्थामा छु। बाफ्रे बाफ्रे, आमामा कटाइ चाहिँ हो के?
भात त चटचट जान्छ त, सिधा मासु पसल खोल्नुपर्छ कि
अँ हो, मासु पसल खोलेर अब मासु व्यापार गर्ने,
मासु व्यापार गऱ्यो भने त आफै खाएरै ठिक्क हुन्छ होला।
आफै खाएर दिनदिनै खाएर सिद्धिँदैन रहेछ। दुई खालको खाना बन्दैछ, तरकारी हो नि त।
हजुर
यो चाहिँ कुखुराको लागि अब पाक्दैछ। यहाँ सुँगुर छ, मिसिएलाई सुँगुर र त्यहाँनिर जगेरा गर्ला।
निश्चय ल।
पानी पऱ्यो है, पानी पऱ्यो है दर्रो, अब पानी पऱ्यो छ्वाइँ। अब सुँगुरको चाहिँ हाम्रो फेरि आगोमा पाक्ने कुरो हुँदैछ। यहाँनिर भइसक्यो। अब म चाहिँ लसुन अदुवा प्याजहरू तयारी गर्दैछु। पानी कत्रो पऱ्यो हौ पानी। आमा यहाँ आगो फुक्ने ठाउँ चाहिँ यस्तो छ, अलिक साँघुरो साँघुरो हेर्नुहोस्। यहाँनिर अब तयारी हुँदैछ, पानी ठुलो परिरहेछ, के गर्ने हो। आज चाहिँ एकदमै पुरानो तरिकाको यहाँनिर बन्दैछ झोल। बाहिर यति ठुलो पानी परिरहेछ, यति ठुलो पानी परिरहेछ, तल भल यत्रो ठुलो बगिसक्यो। बाफ्रे बाफ्रे बाफ्रे, हेर्नुहोस् त, यत्रो ठुलो पानी पनि परिराखेको अवस्था छ भने यहाँ त पानी थियो हौ। यता दाल साल लाने अब पकाउनुलाई। ल ल, उता पानीको आवाज चाहिँ केही सुनेको छैन, यो जस्ता फेरि थर्किँदो रहेछ। ए कसरी पाक्दो रहेछ यहाँनिर, धुवाँ निकै लागिरहेको धुवाँ झ्वाइँ। ल अब एक दिन चाहिँ मजाले फेरि पोलेर खानुपर्छ हौ।
आहा, यो के हो? ज्वानो हो, ज्वानो पकाएको। यहाँ चाहिँ के पाक्दैछ खाना?
खाना।
ए, दाल पाकिसक्यो।
दाल
ए, दाल पऱ्यो। आमामामा, कत्रो थर्क्यो थर्क्यो, आमामामामा, पानीले थर्कायो। यो प्याज चाहिँ आफ्नै बारीमा फलेको, कति ठुल्ठुलो छ, बाफ्रे बाफ्रे
ठुल्ठुलो छ त्यहाँ।
बाफ्रे, आफ्नै बारीमा फलेको प्याज ठुल्ठुलो छ, ठुल्ठुलो। आमामामा, ठिक छ, के गर्नु अब, छर्के पानीले त खत्तमै बनाउने हो। ठुलो पानी परेर यहाँनिर बिजोग छ, बिजोग छ। यतातिर पाकिरहेछ, खाना पाकिरहेछ।
पाक्दैछ।
ए, म त यो पानीले म त मेरो त दिमागै खराब गर्यो।
ढिलो लगेर पानी।
धुवा निकै भयो है, धुवा। आमामामा, आगो फुकेको त। मसला पिसाइ त खतरा छ नि होइन?
पुग्छ यतिले मसला
पुगिहाल्छ।
दुईजना।
महँगो छ मसला। मासु 1000को मासु, 1000को मसला लाउँदा त आमामा कति महँगो पर्न लाग्दैछ है मासु। पुग्दैन र यो। पाक्नु लाग्यो यो।
पाक्यो अब यो पनि।
ए, झोल हाल्नु, सुप हाल्ने बेला भयो।
डढ यसो डढ्न त थालिसक्यो नि। अब सुप हाल्नु मसला।
पानी परेर के कस्तो,
अब एकछिन पानी धेर हाल्नु।
अलिकति चाख्नु देऊ है मलाई।
अहिले मसला पाएको छैन।
ल, चिकन चाहिँ तयारी भयो, खानाहरू तयारी भइसक्यो। अब हाम्रो सुँगुरको चाहिँ तयारी हुन बाँकी रह्यो, सुँगुर टोलीहरूको। खै मासु ठिक छ त्योभित्र। अच्छा, ओहो वा, के खाउँ खाउँ लाग्ने भइसकेछ है। यो चाहिँ अलिकति भुटुवा खानुपर्छ। आधी निकालेर राख्नु होला नि।
निकालेको त नि,
ए,
तर सानो
अहिले त सानो चाहिँ भएछ नि भाँडा, अर्को ल्याउनु पऱ्यो नि।
सानो भएछ नि।
खै म ल्याउँछु। त्यसमा चाहिँ अब आधी निकालेर राख्ने हो। एक धार्नी मासु दुईजना खाने, अरू हेर्ने होइन।
यति त बिहानसम्मलाई हुन्छ होइन?
बिहानसम्मलाई त पुग्छ अब।
अब कति सुप हाल्नु पर्यो।
ए ग्यास अब उम्लेपछि हुन्छ होइन, पाकिसक्यो।
हुन्छ, पाकिसक्यो त।
ल, हाम्रो चाहिँ अब आज हाम्रो म्यामको परिकारमा चाहिँ पहिला पहिला यस्तो प्रकारले खाइन्थ्यो होइन, आजभोलि त थाहै के के रोस्ट अरे है, सेकुवा अरे, के के हो के के हो।
ल।
पहिला भने गाउँमा त यसरी नै हो नि त, ल्याउने पकाउने पानी हाल्ने होइन, झ्याम झ्याम खाने ढेँडोसँग। ठिक छ। ओहो, के हो, परिकार धेरै छ त, के के खाने के के अब होइन। एउटा हातमा मोबाइल बालेर कुदेको कुदेकै ओह परिकार लिएर आइसक्यो। बाफ्रे, खाउँ खाउँ लागेन?
ए टिपेर खाइहाल न। यता र उता गरे अरे मासु त के हो? अलिकति खानु पऱ्यो, चाख्नु पऱ्यो कस्तो भएछ। आयो मासु आयो, ल पाकिसकेछ, पाकिसक्यो झोल। ल ल ल ल, कुखुरासँग मिसिएला खोइ हेरौँ,
ल
अनबक्सिङ गरौँ।
ल,
वाह, अब खायो खायो, ढिँडोसँग खानु पनि अझ होइन
ढिँडोसँग त पर्छ नि।
गजब हुन्छ मलाई त, पच्छ मलाई त। ए यो चाहिँ अब चाख्नुपर्ने अवस्था हो नि त। ठिकै छ, कस्तो पकायो हौ?
मलाई चाहिँ ठिक छ।
हो र, ए ठिक भयो।
यो ठिक्क छ नि, बोसो छ नि, यति खाँदा पनि के हुँदैन।
अस्ति एकचोटि धेरै बस्यो बलियो पुरै सेतो। अहिलेको चाहिँ यतिको चाहिँ ठिक छ।
नुन कडा भयो, मलाई त ठिक छ।
झोलसँग ठिक छ, भातसँग ठिक हुन्छ। यो सेतो त खानु पाउँदैन होला,
हड्डी
हड्डी खानु दुइटै त्यसो सानो।
के को पक्कै खानु भयो
के खानु के खानु?
यो तातो
त्यसो तातो के खानु?
तातो पानी।
खतरा पानी पऱ्यो आज, हिजो नै यत्रै पऱ्यो।
यो त ठिक पो। अस्ति एकचोटि त त्यसै गरी माथिल्लोपट्टि आलु बसाएको थियो होइन, धन्न आलु पाकेको थिएछ र पो, नभए त आगो सागो मार्ने त्यत्रो गरी।
ए
त्यो ढोका खोल्दा त पसिना त भित्र पस्ने यी भित्र।
त्यस्तो पऱ्यो।
फेरि एक दिन यस्तै गरी साँझमा पऱ्यो होइन, कहाँ ढुङ्गा खाँदा त सबै अनि माथिल्लो माथिल्लो यस्तो साइड त पुरै माथि त प्लास्टिकमा त्यत्तिकै थियो पानी जमेको थियो, अनि घोचेर पो निकालेको त हो। त्यो प्लास्टिक घोचेर काँटीले
अब खाना खाउँ होला अघि कि नखाने हामी?
खानु पऱ्यो, खानु पऱ्यो नि।
यो सेतो त भातसँग खानु पर्ला कि खाउँ एउटा?
सुरुमा भएर होला, मैले त पचाइरहेको छु। अब खोलौँ भयो नि त, त्यही भएर।
अब खाना खाने है, भातहरू जमजम खाइदिउँ होइन, भात खाना सबैजनाले खाउँ।
पुग्नु त परेन
म चाहिँ सुरु गरेँ। बसौँ न बस। अब सरहरूलाई केही थप्ता
थप्नु त पर्दैन।
ए ल, तातो रहेछ हौ हातले खाँदा त।
भात चाहिँ अलि सक्यो होइन, मलाई ठिक छ, मलाई सबै ठिक छ। मलाई बाउको दिनु नि
ए पर्दैन, पकाउनेवाला त उता देखिएको छैन होइन, नपकाउने मात्रै यहाँ देखिरहेको छ। पकाउने आफ्नो पकाउने कुकम्यान।
अझै नुन ठिक भयो होला होइन, कडा भएन होला नि, कडा भयो।
यो चाहिँ रातभरि आगोमा गाडेर खानुपर्ने।
अनि पानी के छ त?
पहिला उहिले उहिले त अरू जस्तो
एउटा पानी सरको हो नि,
खाएकै छैन हामी, मैले नि खाएको छैन।
एकै ठाउँ रहेछ नि त।
ए अखबारे खोर्सानी छैन, हरियो खोर्सानीहरू खाऊ न, खाऊ न।
पानी जान्छ ऊ त्यहाँ खानुहुन्न? खानुहुन्न भन्नु न दियो।
बापरे बाप, यस्तो पाराले खाएर ज्यान त्यसै त्यसै लाग्छ होइन। भिटामिन प्रड्याक प्रड्याक खाएपछि खै खोर्सानी त
बिचको त पिरो रहेछ,
बल्ल पिरो भयो
टुप्पाको त ठिकै भएको थियो।
भन्ने दुई गाँसमै सकिएछ त खोर्सानी। टोक नि त कतिको तगडा रहेछ, अहिले बल्ल ठिक भएछ खोर्सानी।
अहिले हिकिक्क आउँछ क्या।
खाऊ न, आउँछ नि
टोकेर हेर, मलाई पनि टोक्नु मन लाग्यो, तर के गर्नु, टोक्नु मिल्छ?